खर्साङ ब्राञ्च गोर्खा राष्ट्रिय मुक्ती मोर्चा, नारी संगठन, युवा मोर्चा, विद्यार्थी मोर्चा, एचपीडब्लुयूद्वारा गत २५ सितम्बर राती गोर्खा राष्ट्रिय मुक्ती मोर्चा केन्द्रीय कार्यालय औ पार्टी अध्यक्ष मन घिसिङको निवासमा केही असामाजिक तत्वहरूले केन्द्रीय कार्यालय औ अध्यक्ष निवासको मुख्य गेटको ताला तोडेर औ सुरक्षाको निम्ति लगाइएका ग्रिल उखेलेर भित्र पस्ने प्रयास गरेको काण्डलाई दुर्भाग्यपूर्ण भनी भर्त्सना जनाएको छ। उक्त काण्ड अध्यक्ष मन घिसिङमाथि हमला गर्ने मनसायले नै गरिएको हो र यस्तो कार्य कुनै एकल व्यक्तिले आँट गर्न नसक्ने अनि यसको पछि कुनै गोर्खा जाति विरोधी मास्टरमाइण्ड हुनुपर्छ भन्ने १००% शंका छ र यस काण्डमा लिप्त हुने तत्वहरूलाई पुलिस प्रशासनले चाँडो भन्दा चाँडो खोजी गरी कारवाही गर्नुपर्छ भन्ने माग राखेका छन्।
जय गोर्खा। हामी गोर्खा राष्ट्रिय मुक्ती मोर्चा खर्साङ ब्राञ्च कमिटी साथै जेएनडब्लु, जेएनवाईएफ, जीएनएसएफ, एचपीडब्लु सम्पूर्ण भातृ सङ्गठनहरूद्वारा हामी अस्तिको दिन २५ तारिक राति जुन हाम्रो जाकिर हुसेन रोड अवस्थित गोर्खा राष्ट्रिय मुक्ती मोर्चाको केन्द्रीय कार्यालय साथै हाम्रा अध्यक्ष श्रीमान मोहन घिसिङको निवास स्थानमा केही असामाजिक तत्त्वहरूले कार्यालयको अनि अध्यक्षको निवासको मेन गेटको ताला तोडेर र जुन सुरक्षाको निम्ति लगाइएको जुन ग्रिल थियो त्यो ग्रिललाई पनि तोडेर भित्र पस्ने, कार्यालयभित्र पस्ने, अध्यक्षको निवासभित्र पस्ने जुन प्रयास गरिएको थियो र त्यसको चाहिँ हामी खर्साङ ब्राञ्च कमिटी गोर्खा राष्ट्रिय मुक्ती मोर्चा अनि सम्पूर्ण भातृ सङ्गठन सम्पूर्ण जनताबाट चाहिँ हामी भत्सना जनाउँछौँ। यो एकदमै नहुनुपर्ने काण्ड यो भएको छ र यो काण्ड चाहिँ अब अहिले जुन दार्जिलिङ पहाडमा जुन एउटा माहौल छ है, जुन चर्चा छ त्रिस्तरीय बैठक स्थायी राजनीतिक समाधानको निम्ति, त्यो स्थायी राजनीतिक समाधानको त्रिपक्षीय वार्तालाई रोक्नको निम्ति पनि हुन सक्छ र यस्तो काण्ड चाहिँ एकल व्यक्तिले गर्न नसक्ने अथवा एकल व्यक्तिले त्यो आँट गर्न नसक्ने काण्ड हो र हामीलाई लाग्छ कि यसको पछि कुनै गोर्खा विरोधी तत्त्वहरू मास्टरमाइन्ड रहेको छ र गोर्खा राष्ट्रिय मुक्ती मोर्चाको तर्फबाट यो काण्डको एफआईआर दर्ज गरिसकेका छौँ हामीले र हामी पुलिस प्रशासनलाई अनुरोध गर्दछौँ कि चाँडोभन्दा चाँडो यस्ता असामाजिक तत्त्वहरू जसले पहाडलाई अशान्ति गराउन चाहन्छ यस्ता तत्त्वहरूलाई खोजेर चाँडोभन्दा चाँडो कारवाही गरिदिने हामी अनुरोध गर्दछौँ। किनभने भोलिको दिनमा यही काण्डलाई लिएर यस्तो काण्ड अझै होला र पहाड अशान्ति होला, कुनै पनि अप्रिय घटनाहरू होला, त्यसको निम्ति चाहिँ अब जीएनएलएफ दायी हुँदैन र हामी हुने छैनौँ। र हामी अझ भन्न चाहन्छौँ कि विगतमा पनि यस्तो काण्डहरू भएको थियो जब हाम्रो अतुल्य आपा सुभाष घिसिङ दिल्लीबाट डिजिएसीको विकल्पको कुरा गरेर फर्किएको थिए, विकल्पको माग राखेर फर्किएको थिए। त्यसबेला पङ्खाबारीको ७ घुम्तीमा आपा सुभाष घिसिङमाथि एउटा प्राणघातक हमला भएको थियो। छैटौँ अनुसूची हुन लाग्दाखेरि पहाडमा एउटा फेक गोर्खाल्यान्डको आन्दोलन गरेर जीएनएलएफको नेतृत्वहरू, जीएनएलएफको समर्थकहरूलाई अत्याचार गरेर जीएनएलएफको अध्यक्ष तत्कालीन अध्यक्ष सुभाष घिसिङ लगायत कैयौँ समर्थकहरूलाई पहाडबाट पलायन गरेका थिए र योपालि पनि यो त्रिपक्षीय बैठक हुन अगाडि यस्तो हुनु चाहिँ अब यो दुर्भाग्यको कुरा हो कि अब त्रिपक्षीय बैठकमा पनि यहाँ षड्यन्त्र हुन लागेको छ र योपालि चाहिँ हामी जीएनएलएफ भन्छौँ कि २००७ हामी दोहोरिने दिने छैनौँ र जसले पनि अब यो जीएनएलएफको विरुद्धमा, गोर्खा जातिको विरुद्धमा, यो त्रिपक्षीय बैठकको विरुद्धमा जसले पनि षड्यन्त्र गरेर हामीमाथि कुनै किसिमको अब यस्तो काण्डहरू गर्छन्, हामी मुँहतोड जवाब दिन्छौँ। जसले हाम्रो बाटो ढुक्छ हामी पनि बाटो ढुकेको हुन्छौँ, जो चाहिँ हाम्रो समर्थकको घरभित्र पस्छ हामी पनि त्यो विरोधीको घरभित्र पसेको हुन्छौँ र अब योपालि चाहिँ हामी २००७ दोहोरिन दिने छैनौँ। र यो हामी यहाँ पनि यो पनि भन्न चाहन्छौँ कि जुन काण्ड अस्ति भयो, अध्यक्ष श्रीमान मोहन घिसिङमाथि हमला गर्ने एउटा प्रयास थियो र त्यो जुन हमला गर्ने प्रयास थियो त्यो चाहिँ मोहन घिसिङ र गोरामुमोमाथि होइन, त्यो चाहिँ गोर्खा जातिमाथि एउटा हमला गर्ने प्रयास थियो। किनभने जब जब पनि गोर्खा जातिको आङमा घाम लाग्ने एउटा आशाको किरण हामी देख्छौँ, गोर्खाले न्याय पाउला जस्तो हुन्छ, तब तब यस्तो षड्यन्त्र यस खालको काण्ड चाहिँ दार्जिलिङ पहाडमा हुने गरेको छ।
र हामी यहाँ अझ भन्न चाहन्छौँ केन्द्र सरकार र राज्य सरकारलाई कि यो जीटीए जस्तो थोत्रे असंवैधानिक व्यवस्था जसले चाहिँ हाम्रो पहाडको र पहाडको जनता गोर्खा जातिको आकांक्षालाई पुरा गर्नु सक्दैन र सकेको छैन, यस्तो थोत्रे व्यवस्थालाई पनि झट्टभन्दा झट्ट रद्द गरेर अब गोर्खा जातिको निम्ति संवैधानिक व्यवस्था, चाहे त्यो गोर्खाल्यान्ड होस्, चाहे युटी होस्, चाहे कुनै पनि राम्रो व्यवस्था होस्, त्यसको निम्ति चाहिँ अब जुन त्रिपक्षीय बैठकको चर्चा हुँदैछ त्यसलाई पहल गरेर चाँडोभन्दा चाँडो गोर्खा जातिलाई न्याय दिने हामी अनुरोध गर्दछौँ। धन्यवाद।